आज चाहिँ फेरि पनि स्वतन्त्र नागरिक समाजको तर्फबाट बिपी कोइराला विज्ञान प्रतिष्ठानमा रहेको जुन जग्गा माथि धरान एकको पहिला भन्ने हो भने क्षेत्रीय अस्पताल, अहिले चाहिँ नगर अस्पताल भन्दा पनि मिल्यो। तर उहाँहरूको माग सम्बोधन चाहिँ जबसम्म त्यो जग्गा फिर्ता हुँदैन तबसम्म चाहिँ उहाँहरू यहीँ बसेर र उहाँहरूले सम्बोधन गर्नलाई चाहिँ भिसीलाई सम्बोधन गर्नुभएको रहेछ। हाल भिसी उपस्थित नभएको कारणले चाहिँ रेजिस्टरलाई पत्रचार गर्नुभएको रहेछ र रेजिस्टर पनि उहाँले केही सीमित व्यक्तिलाई मात्र आउनुहोस्, तपाईँहरू पत्रचार नै गर्ने हो भने भनेर भन्नुभएको थियो। र उहाँहरू चाहिँ त्यसरी हुँदैन, जनताको मागलाई चाहिँ जनताकै स्थानबाट उहाँहरूले सम्बोधन गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ पर्खाइमा हुनुहुन्छ रेजिस्टरको। र हालसम्म उहाँहरू कुनै पनि प्रतिक्रिया नदिएको कारणले चाहिँ उहाँहरू अहिले प्रतीक्षा भनौँ या धरना भनौँ होइन, उहाँहरूले चाहिँ माग सम्बोधन हुनैपर्छ, धराने जनताको माग हो भनेर उहाँहरू चाहिँ अहिले यसरी बसिराख्नु भएको तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छौँ। र यो हाम्रो नागरिक जुन समयमा नागरिक समाज कुनै पनि राजनैतिक दलको आवरणमा कुनै पनि यो कामहरू भएको थियो, त्यो अहिले दुःख पाएको कारणले हामी स्वतन्त्र नागरिक समाजको तर्फबाट अहिले बोल्नु परिरहेको, जुन विगतमा भएको गल्तीलाई अहिले स्वतन्त्र नागरिक समाजको तर्फबाट सच्याउनको लागि भए पनि उहाँहरूले चाहिँ माग सम्बोधन गर्नको लागि अहिले रेजिस्टरलाई पर्खाइमा रहनु भएको छ। र समग्र धरानको नितान्त विषयहरूलाई उहाँहरू उजागर पनि गर्दै आइराख्नु भएको छ। र आज पनि उहाँहरू अहिले हामी तपाईँहरूलाई फ्रेममा देखाइरहेको छौँ बिपी कोइराला विज्ञान प्रतिष्ठान धरान घोपा क्याम्पमा अवस्थित। जबसम्म उहाँहरूको माग सम्बोधन हुँदैन तबसम्म उहाँहरू यसरी नै प्रतीक्षा भनौँ या धरना जे भने पनि यसरी बसिराख्नु भएको छ। तपाईँहरूलाई अवगत गराएको। कहिलेसम्म यसरी नै बस्नुहुन्छ समुदाय?
अब हामी यहाँ बसिरहेका छौँ होइन। हुन त यो धरानमा बडा अचम्म छ, यो हस्पिटल तहस नहस पराउने पनि यो कर्मचारीहरूको ठुलो एउटा यो छ। हामीले एउटा ध्यानाकर्षण मात्र यो एउटा बुझाउनको लागि त्यही बेला यति साह्रो यहाँनिर हानथाप हुन्छ, एउटाले अर्कोले अर्कोले अर्कोलाई भन्दै होइन। हामी तर बस्छौँ, कतिखेर निस्किन्छ हेर्छौँ, बुझाउँ जान्छ होला नि त जाने त होइन, त्यो हेर्छौँ, बुझाएर हामी जाने कोसिस गरिरहेका छौँ। भएन भने हामीसँग अर्को विकल्प पनि छ, त्यो पनि हामी गर्छौँ।
र सचिवज्यू, आजको माग चाहिँ के थियो?
तर हामी यहाँ बसिरहेका छौँ।
आजको माग चाहिँ विशेष हाम्रो छाता चोक स्थित क्षेत्रीय अस्पताल चाहिँ पुनः सुचारू हुनु पर्यो र जुन जग्गा चाहिँ घोपा क्याम्पको नाममा नामसारी गरिएको रहेछ 2074 सालमा, त्यो चाहिँ पुनः नगरलाई नै हुनु पर्यो भन्ने हाम्रो विशेष माग चाहिँ त्यो छ र तत्कालै नगर हस्पिटल खोलिनुपर्छ भन्ने पनि छ।
र विगतमा मन्त्री परिषदबाट निर्णय भएको कुरा चाहिँ तपाईँहरूले यो तपाईँहरूको नागरिक स्तरीय आवाजबाट सक्नुहुन्छ?
सबैभन्दा मन्त्री परिषद मन्त्री कसले बनायो? एक नम्बरमा क्वेसन, मन्त्री बनाउने को हो त्यो बुझ्नु पर्यो नि त। मन्त्री बनाउनु त यही जनता होला नि, धरानी जनता होला नि त। त्यसले गर्दा जनताको आवाज नसुन्ने कसको आवाज सुन्ने? त्यसले गर्दा जनताको आवाज सुनिनुपर्छ र यो नगर हस्पिटल बन्नै पर्छ।
समग्र आज तपाईँहरूको स्वतन्त्र नागरिक समाजको तर्फबाट उपस्थित आजको
हामी एकदम शान्तिपूर्ण यहाँ पर्खाइमा छौँ होइन। अब के छ, यो हामी दिने भनेर बसेका छौँ, किनभने अब हामीले जति यो आवाज उठाएका छौँ समग्रमै धरानको आवाज हो, धराने जनताको।
आइपुग्नु हुने बित्तिकै दिएर हिँडिहाल्ने हो।
यहाँ मन्त्री परिषद भन्ने गरे पनि जसले गरे पनि जनताको आवश्यक, जनताको मर्म भावना हुनु पऱ्यो नि त। अनि हामी यहाँबाट इटरी, विराटनगर, इटरी उहाँ इनरुवा कुदी हिँड्नु चाहिँ के अरे हुनुपर्ने। यहाँ अब यही बिपिकेएचएसले चाहिँ जग्गा पनि कब्जा गरेर राख्ने, अनि हामीलाई यो प्रकारको विभेद धराने जनताले सहँदैन। त्यस कारणले हामी प्रतिनिधिमूलक आएका छौँ। अब यस्तै कुरा गर्छ, यस्तै गर्छ भने यसले फेरि भोलि गएर फरक प्रकारको आन्दोलनको यसले चाहिँ मोड लिन सक्छ। त्यस कारणले गर्दा हिजोदेखि हामीले भान्चोकमा गरेका छौँ, हामी आज ज्ञापन पत्र बुझाउन आएका छौँ, तुरुन्त यो फिर्ता गरिनुपर्छ भनेर हामीले चाहिँ धराने जनताको तर्फबाट आइरहेका छौँ। भोलि गएर हजारौँ धराने जनता उत्रिँदाखेरि यो फेरि तपाईँको जसरी पनि यो दिनुपर्ने हो र त्यो हाम्रो अधिकार हो है। त्यो हस्पिटललाई खण्डहर बनाएर राखेको छ त्यहाँ है, तपाईँको पुरै जङ्गल बनाएर त्यहाँ यस्तो अस्तव्यस्त पारेर राखेका छन्। त्यो आफू पनि सम्हाल्न नसक्ने, कब्जा गरिराख्ने अनि त्यहाँबाट तपाईँको धरानी जनतालाई दुःख दिने त हामी सहँदैनौँ नि त। त्यस कारणले गर्दाखेरि त्यसको निम्ति पनि हामी यहाँ आएका छौँ र बसेका छौँ।
र यता हाम्रो फ्रेममा यता हाम्रो सरलाई पनि स्वागत छ। तपाईँलाई पनि एउटा प्रश्न, जब कि त्यो समयमा मन्त्री परिषद भएर पारित भएको जग्गा स्वामित्व अहिले बिपी कोइराला विज्ञान प्रतिष्ठानमा रहेको छ, त्यो जग्गाको तपाईँहरू नागरिक समाजबाट त्यो फिर्ता लिन सक्नुहुन्छ? त्यो दम राख्नुहुन्छ?
होइन, यस्तो हो, हामीले फिर्ता लिनु सकिन्छ सकिन भन्नुभन्दा पनि राज्यले र बिपी हस्पिटलले जनताको पक्षमा र जनताको लागि निर्णय गर्ने कि नगर्ने, जनतालाई सम्मान गर्ने कि नगर्ने, जनतालाई सेवा सुविधा दिने कि नदिने, र यसबाट चाहिँ हरेक चिजबाट चाहिँ जनतालाई वञ्चित मात्रै गराउने हो कि जनतालाई पनि सेवा सुविधा दिने हो भन्ने कुरा चाहिँ राज्यले बुझ्ने कुरा हो, बिपीले बुझ्ने कुरा हो। र यदि राज्यले जनतालाई सेवा सुविधा दिने हो, बिपीले जनतालाई सेवा सुविधा दिने हो, धराने जनतालाई विशेष गरी ती चाहिँ जो गरिब दुखी निमुखा व्यक्तिहरूलाई चाहिँ विशेष गरी ध्यान केन्द्रित गरेर चाहिँ काम गर्ने हो भने अवश्य पनि त्यो सफल हुन्छ। र उहाँहरूले जबरजस्ती गर्नुभयो भने हामी पनि जनताको हक हितको लागि जबरजस्ती गर्नेछौँ।
र तपाईँहरूले ज्ञापन पत्र लिएर आउनुभएको रहेछ, एउटा ध्यानाकर्षण पत्र होइन, यो सम्बोधन भएन भने चाहिँ के गर्नुहुन्छ?
सम्बोधन भएन भनेदेखि हामी यहाँ केही समय हाम्रो यहाँ बसाइ यसै गरी रहनेछ। हाम्रो यो शान्तिपूर्ण यो चाहिँ हामी चाहिँ एउटा चाहिँ ध्यानाकर्षण पत्र बुझाउन आएका छौँ होइन। कसैले कसैलाई अभद्र व्यवहार अपमान गर्न पनि आएको होइन। हामीले एउटा 2 मिनट समय दिनुहोस्, ध्यानाकर्षण पत्र बुझाएर जाने भनेर हामी आएका छौँ। यो 2 मिनट समय उहाँहरूले दिन सक्नु हुँदैन भनेदेखि हामी 2 वर्ष, 2 मिनटको लागि 2 वर्ष हामी खर्चिनेछौँ। र यो विषय चाहिँ हाम्रो चाहिँ दिन प्रतिदिन अगाडि स्टेप बाई स्टेप हाम्रो चाहिँ यो विषय चाहिँ अगाडि बढ्नेछ, एकदम कडाइका साथ अगाडि बढ्नेछ।
यस प्रतिक्रियाको लागि धन्यवाद। र समग्र उहाँहरू चाहिँ आफ्नो जबसम्म माग सम्बोधन हुँदैन तबसम्म उहाँहरू चाहिँ यसरी नै बस्ने भन्ने कुराहरू समग्र उहाँहरूको प्रतिक्रिया रहेको छ। र अहिलेको अवस्था चाहिँ यस्तो छ। अहिले ठ्याक्कै हामी धरान उपमहानगरपालिकाभित्र कि बिपी कोइरालाभित्र भन्नुपर्ने हो, समथिङ सम हो, सेन्टेन्स नमिल्ला, तर धरान उपमहानगरपालिकाभित्र चाहिँ रहेको छ बिपी कोइराला विज्ञान प्रतिष्ठान। त्यही भएको कारणले पनि स्वामित्व बिपी कोइरालालाई भन्दा पनि नगरपालिकालाई हुनुपर्छ, किनकि हामीले भन्दाखेरि बिपी कोइराला विज्ञान प्रतिष्ठान त एउटा यो संस्था मात्र हो, एउटा धरान उपमहानगरपालिकाभित्र क्षेत्रमा रहेको है। धरान उपमहानगरपालिका फेरि पनि भने धरान उपमहानगरपालिकाभित्र रहेको छ गोपा क्याम्प, त्यसको स्वामित्व पनि नगरपालिकामा हुनुपर्ने, तर पनि सङ्घीय मन्त्री परिषद निर्णय जहाँ कि अहिले त्यो समयमा नगरिएको कुरा अहिले जनताले भोगिराख्नु परिरहेको छ होइन। त्यही भएको कारणले पनि उहाँहरूको सम्बोधन गर्नको लागि।